स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयहरूमाथि सरकारवाला क्षेत्रका व्यक्तिसँग संवाद गर्ने गर्छौं। देशमा घटिरहेका राजनैतिक, आर्थिक, सामाजिक विभिन्न गतिविधिहरूमाथि हामीले छलफल चलाउने गर्दछौं र ती छलफलहरूबाट भइरहेका घटनाक्रमहरूका बारेमा हाम्रा दर्शकहरूलाई जानकारी गराउने गर्दछौं। आजबाट सरकारी वकिलहरूको राष्ट्रिय सम्मेलन हुँदैछ। दोस्रो राष्ट्रिय सम्मेलनको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। सरकारी वकिल भन्ने बित्तिकै हामीले सरकारका तर्फबाट वादी हुने वकिलहरूलाई बुझ्ने गर्छौं, या भनौं सरकारका कानुनी सल्लाहकारका रूपमा पनि हामीले सरकारी वकिलहरूलाई बुझ्ने गर्छौं। सरकारका तर्फबाट विभिन्न खालका मुद्दाहरूमा लड्ने वकिलहरू नै सरकारी वकिल हुन्, जसको महान्यायाधिवक्ताको कार्यालयले नेतृत्व गर्ने गर्दछ र महान्यायाधिवक्ता कार्यालयको नेतृत्वमै यो राष्ट्रिय सम्मेलनको आयोजना हुँदैछ। देशमा नयाँ संविधान बने सँगसँगै नयाँ मुलुकी ऐन पनि आएको छ। नयाँ मुलुकी देवानी संहिता, फौजदारी संहिता लगायत नयाँ ऐनहरू आइरहँदा त्यसको कार्यान्वयनमा देखिएका जटिलताहरू, सरकारका अनुसन्धान अधिकारीहरू र वकिलहरू बीचको सम्बन्ध, त्यसमा रहेका खाडल, यी सबै विषयहरूमा छलफल र परामर्श गर्ने गरी करिब 380 जना वकिलहरू राजधानीमा भेला हुँदैछन्। यो सम्मेलनको अर्थ के हो, औचित्य के हो र यो सम्मेलन मार्फत सरकारले कानुन कार्यान्वयनका तर्फमा कानुन कार्यान्वयनको पक्षमा कति दरिलोसँग प्रस्तुत हुन सक्छ, आज हामी त्यो विषयमा केन्द्रित भएका छौँ। यसका लागि हामीसँग छलफल गर्न महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता श्याम कुमार भट्टराई उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
र आजबाट तपाईहरूले यो दोस्रो तपाईहरूको सम्मेलन सुरु हुँदैछ।
हजुर,
यो सम्मेलनको जस्तो तपाईहरू सरकारी वकिलहरू विभिन्न ढङ्गबाट आफ्नो काममा तपाईहरू सक्रिय हुनुहुन्छ, यो भेला भएर नै छलफल गरेर निकाल्न पर्ने निष्कर्ष त्यस्तो के छ र सम्मेलन गर्दै हुनुहुन्छ?
अवसरका लागि धन्यवाद। सरकारी वकिलहरू यो आजबाट दोस्रो राष्ट्रिय सम्मेलनको सङ्घारमा जुटेका छौँ। 2 वर्ष अगाडि हामीले सरकारी वकिलहरूको पहिलो राष्ट्रिय सम्मेलन आयोजना गर्यौँ। 3 दिनसम्मको सघन छलफलपछि सरकारी वकिलको कार्य सम्पादनलाई प्रभावकारी बनाउनका लागि केही मार्गदर्शक घोषणापत्र जारी गरियो र त्यो घोषणापत्र कार्यान्वयनबाट महान्यायाधिवक्ता कार्यालय र खास गरेर सरकारी वकिल कार्यालयको कार्य सम्पादनमा उल्लेख्य मात्रामा सुधार भएको अवस्था रह्यो। यसले मूलत सबै सरकारी वकिलहरू देशभरिका एकै ठाउँमा भेला भएर आफूले सम्पादन गरिरहेको कामको समीक्षा गर्ने, विभिन्न क्षेत्रमा देखा परेका समस्याहरूलाई पहिचान गर्ने, ती समस्याहरूको समाधान गर्नका लागि साझा दृष्टिकोण तय गर्ने र कार्य सम्पादनलाई अझ प्रभावकारी बनाएर सरकारी पक्षको प्रतिनिधित्वलाई बलियो बनाउने र अपराधरहित समाज सिर्जना गर्ने राज्यको उद्देश्य हासिल गर्ने पर्ने कुरामा सरकारी वकिलको तर्फबाट सघन योगदान गर्ने ध्येयले नै हामीले यो सम्मेलनको आयोजना गरेका हौँ। मूलतः यो सम्मेलन यसपालि नेपालको कानुन प्रणाली रूपान्तरण भएको पृष्ठभूमिमा आयोजना गरिएको हो। 2020 सालदेखि कार्यान्वयनमा रहेको मुलुकी ऐन प्रतिस्थापन भएको छ र 2075 साल भदौ 1 गतेबाट विभिन्न कानुनहरू संहिताबद्ध रूपमा जारी भएका छन्। खास गरी अपराध संहिताको कार्यान्वयन गर्नुपर्ने कुरामा सरकारी वकिलको अहम भूमिका रहन्छ। त्यसैले हामीले यसपालि वैज्ञानिक र वस्तुनिष्ठ अभियोजन, अपराध संहिताको प्रभावकारी कार्यान्वयन भन्ने मूल नाराका साथ यो सम्मेलनको आयोजना गरेका छौँ।
जस्तो तपाईँले भन्नुभयो कि अहिले नयाँ हाम्रो ऐन आइसकेपछि यो फौजदारी र अपराध संहिताको विशेषतः सरकारी वकिलहरूको काम, त्यसमा त्यस्ता कस्ता ग्यापहरू छन् हामीलाई भन्दैन, किनभने अहिले त नयाँ मुलुकी ऐन आएको धेरै मान्छेहरूलाई थाहा छ, तर त्यसका भित्र के छन् भन्ने छैन, थाहा छैन। जस्तो के के त्यस्ता चिजहरू छन् जो अहिले तपाईँहरू बीच पनि छलफल गर्न आवश्यक महसुस गर्नुभयो तपाईँहरूले?
स्वाभाविक हो, अहिलेको अपराध संहिता, फौजदारी कार्यविधि संहिता र सजाय निर्धारण ऐन मूलत सरकारी वकिलको कार्य सम्पादनसँग जोडिएका विषय हुन्। यी विषयले विगतमा हामीले अभ्यास गरिरहेको कानुन प्रणालीलाई आधुनिकीकरण गरिरहेछन् र अन्तर्राष्ट्रिय स्तरमा स्वीकृत मान्यताहरूलाई आत्मसात गरिरहेछन् र हामीले अभ्यास गरिरहेका भन्दा भिन्न व्यवस्था छन्। उदाहरणका लागि अहिले हामीले सुरु अनुसन्धानकै चरणमा सरकारी वकिलको भूमिका वृद्धि भएको छ।
पक्राउ गर्नुपर्ने चरणदेखि नै अदालतको अनुमति लिनुपर्ने गरेर अरू सबै मुलुकहरूले अभ्यास गरेको कुरालाई हामीले पनि आत्मसात गरेका छौँ। अब अहिले पक्राउ पुर्जी लिएर मात्र प्रहरीले अनुसन्धान गर्ने अधिकारीले समाउन सक्ने, सरकारी वकिल मार्फत म्याद थप गर्नुपर्ने लगायतका विषयहरू एकातिर जोडिएका छन् भने अर्कोतिर न्याय सम्पादन प्रक्रियामा पनि केही नयाँ अवधारणाहरू आत्मसात गरिएको छ। खास गरेर अपराध संहिताको कार्यान्वयनको सन्दर्भमा, कार्यविधि संहिताको कार्यान्वयनको सन्दर्भमा हामीसँग केही नयाँ अभ्यासहरू आइरहेछन्। अहिले पूर्व सुनवाई छलफल, हामीले जसलाई प्री ट्रायल कन्फरेन्सको एउटा नेपाली रूप भनेर भनिरहेछौँ, हामीसँग सह अभियुक्तसँग जिरह गर्न सकिने, छुट्टै मुद्दा लगाउन सकिने, दाबीको सौदाबाजी गर्न सकिने या सजायमा छुट दिन सकिने, सजाय निर्धारणका लागि छुट्टै बहस पैरवी गर्नुपर्ने, पहिले एकैचोटि टुङ्गिन्थ्यो, अहिले कसुर कायम भइसकेपछि फेरि सजाय निर्धारण गर्नका लागि बहस पैरवी गर्नुपर्ने, यस्ता धेरै नयाँ अभ्यासहरू हामीसँग आइरहेछन्। यो अभ्यासका लागि हामी पनि नयाँ छौँ। यो अभ्यासको यो प्रारम्भिक समयमा त्यसलाई सम्बोधन गर्ने प्रयत्न महाधिवक्ता कार्यालयले गरिरहेछ। यद्यपि प्रत्येक ठाउँमा अलग अलग खालका समस्याहरू सामना गरिएको हुन सक्ने अवस्था रहन्छ। कार्यान्वयन गर्दै जाँदा कतिपय सन्दर्भमा कानुनी रिक्तता देखिएको अवस्था हुन सक्छ या
त्यस्ता कानुनी रिक्तता के छन् जस्तो अहिले हामीले यो कार्यान्वयन गर्नका लागि ऐन, मुलुकी ऐन कार्यान्वयनका सन्दर्भमा?
स्वाभाविक हो, कुनै पनि कानुन कार्यान्वयन गर्दै जाँदा त्यसका समस्याहरू देखा पर्छन्। हाम्रो कानुन कार्यान्वयन गर्ने सन्दर्भमा पनि केही प्राविधिक जटिलताहरू देखिएका छन्, जसलाई
भदौ 1 गतेदेखिबाट यतासम्म आउँदा तपाईँहरूले भोगेका त्यस्ता रिक्तताहरू, समस्याहरू के हुन्?
त्यस्तो कानुनी रिक्तता नै भएको कारणले कामै गर्न नसकिएको अवस्था चाहिँ छैन। तर स्पष्टताका लागि केही प्रबन्धहरू, जस्तै दुईटा कुनै प्रबन्धहरू परस्पर
बाजिएका।
बाजिएको या फरक अर्थ दिने खालको अवस्था रहेको पनि हुन सक्ने अवस्था हुन्छ। यो कुरालाई हामीले प्रारम्भिक चरणमै छलफल गरेर कानुन मन्त्रालयले या सरकारले संसदमा संशोधनको विधेयक प्रस्तुत गरिसकेको छ, राष्ट्रिय सभाले त्यो कुरालाई इन्डोर्स गरिसकेको छ। अब प्रतिनिधि सभाबाट आइसकेपछि ती नमिलेका केही प्राविधिक विषयहरू सल्टिन्छन् र अहिले हामी यतिखेर त्यो सन्दर्भभन्दा पनि बढ्ता भइरहेको कानुनी व्यवस्थाले आत्मसात गरेका नयाँ विषयहरूको कार्यान्वयनमा हाम्रो अनुभव कस्तो रह्यो, अब हामी कसरी जाँदा साझा धारणासहित जान सक्छौँ र त्यसलाई प्रभावकारी बनाउन सक्छौँ भन्ने विषयमा केन्द्रित छौँ।
जस्तो यसले के जस्तो सरकारी वकिल भन्ने बित्तिकै तपाईँहरूको मात्र त्यहाँनिर भूमिका रहँदैन, जस्तो अनुसन्धानका अधिकारीहरू जस्तो नेपाल प्रहरी भयो र साथसाथै अरू खालका निकायहरू पनि छन् जो चाहिँ सरकारी निकाय भए तर उनीहरूका छुट्टा छुट्टै जस्तो खाद्य गुणस्तरका कुराहरू आउन सक्ने भए विभिन्न खालका चाहिँ फरक फरक निकायले हेरिरहेछन्। यी बीचमा पनि तपाईँहरूको समन्वयको अभाव टड्कारो रूपमा छ नि, यसमा पनि तपाईँहरूले छलफल गर्नुहुन्छ यो बीचमा?
बिल्कुल महाधिवक्ता कार्यालयले यो विषयमा अग्रसरता जनाएको छ। संहिता कार्यान्वयनको प्रारम्भिक चरणमै अपराध अनुसन्धान गर्ने, अभियोजन गर्ने लगायतका निकायहरू र अरू अनुसन्धान गर्ने निकायहरूका प्रतिनिधिहरूसँग राखेर हामीले संहिता कार्यान्वयनको पृष्ठभूमिमा पनि छलफल गरेका छौँ। अहिले पनि हामी नियमित संवादको रूपमा रहेका छौँ। महाधिवक्ता कार्यालयले नयाँ महाधिवक्ताज्यूको नेतृत्वमा एउटा सेल बनाएरै यो नयाँ कानुन कार्यान्वयन गर्नुपर्ने सन्दर्भमा कुनै जटिलता आयो भने त्यो जटिलतालाई निकास दिने गरी संयन्त्र बनाएर क्रियाशील छ। त्यो संयन्त्रले दैनिक रूपमा आइपरेका समस्याहरूलाई निकास दिइरहेको छ र यो कानुन कार्यान्वयन गर्नुपर्ने कुरामा महाधिवक्ता कार्यालयले नेतृत्वदायी भूमिका लिएको छ।
जस्तो तपाईँहरूले प्रहरीसँग पनि जस्तो यस अगाडि तपाईँहरूले पहिला प्रहरीसँग पनि छलफल गर्नुभयो भनेको यस अगाडिको सम्मेलनका क्रममा पर्यवेक्षकका रूपमा चाहिँ तपाईँहरूले प्रहरीदेखिबाट अरू विभिन्न निकायका चाहिँ अधिकारीहरूलाई तपाईँहरूले बोलाउनु भयो। अब यस पछाडि एक वर्षपछि फेरि तपाईँहरू प्रहरी लगायत सरकारवालाहरूसँग अर्को सम्मेलन आयोजना गर्दै अनुसन्धान अधिकारीहरूसँग भनेको चाहिँ यो सम्मेलनका क्रममा चाहिँ ती अरू सरकारवालाहरूको प्रतिनिधित्व रहन्छ कि रहँदैन?
रहन्छ। बिल्कुल अहिलेको गत सम्मेलनको एउटा उपलब्धि नै के मूल्याङ्कन गर्न सकिन्छ भने फौजदारी न्याय प्रशासन कुनै एउटा इकाइको प्रभावकारिताबाट मात्रै सफल हुन सक्दैन, यसका लागि साझा दृष्टिकोण आवश्यक पर्छ। हामीले त्यही सम्मेलनले घोषणा गरेको मार्गदर्शनमा रहेर लगत्तै अपराध अनुसन्धान गर्ने अनुसन्धानकर्ताको रूपमा रहेका नेपाल प्रहरी सङ्घको राष्ट्रिय सम्मेलन आयोजना गर्यौँ। समन्वयको कुरालाई यसले जोड दियो। हामीले अघिल्लो सम्मेलनमा पनि हामीसँग सरोकार राख्ने उच्च तहका प्रहरी अधिकारीहरू लगायतका सबै सरकारवाला निकायका प्रतिनिधिहरूलाई पर्यवेक्षक बनाएको छौँ। अहिले हामीसँग 380 सरकारी वकिलका साथसाथै झन्डै 80 भन्दा बढी निकायबाट पर्यवेक्षकको रूपमा हाम्रो सम्मेलनमा सहभागी हुनुहुन्छ। मूलत फौजदारी न्याय प्रणालीलाई सफल बनाउन अपराध अनुसन्धान गर्ने निकाय, अभियोजन गर्ने सरकारी वकिल, यसलाई सहयोग पुर्याउने, प्रमाण परीक्षणमा मद्दत गरिदिने प्रयोगशालाहरू, चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू र न्याय सम्पादन गर्ने निकायका प्रतिनिधिहरू र खास गरेर अर्धन्यायिक निकायको नेतृत्व गर्ने इकाइ जसले नीतिगत रूपमा मार्गदर्शन गर्छ ती इकाइका प्रतिनिधिहरू पनि हामीसँगै हुनुहुन्छ। यो नामाकरण राष्ट्रिय सम्मेलन सरकारी वकिलको हो, तर सरकारी वकिलको कार्य सम्पादनलाई प्रभावकारी बनाउन आवश्यक पर्ने सबै सरकारवालाहरूको उपस्थिति यसपालि पनि छ। र सबभन्दा महत्त्वपूर्ण कुरा त हामीले कोअर्डिनेसनबाट सफलता प्राप्त गर्न सक्छौँ भन्ने केही सफल अभ्यासहरू देखिए। त्यसलाई अपराध अनुसन्धान गर्ने इकाइले पनि सहजताका साथ ग्रहण गर्यो। यसपालि प्रहरीले प्रादेशिक तहमा सम्मेलन आयोजना गर्दा सरकारी वकिल र प्रहरीको साझा सम्मेलन आयोजना गर्यो। प्रहरीको अग्रसरता पनि सहकार्यमा अगाडि आएको छ। सबै तहमा समन्वय समिति बनाएर फौजदारी न्याय प्रशासनलाई प्रभावकारी बनाउन हामीले अग्रसरता दर्शाएका छौँ।
जस्तो तपाईँले अघि भर्खरै कुरा गर्नुभयो, यसमा चाहिँ विभिन्न सरकारवाला क्षेत्र जस्तो स्वास्थ्यको कुरा तपाईँले निकाल्नुभयो कि उनीहरूले अपराध संहितामा तीव्र विरोध उनीहरूले जनाएको अवस्था छ। जस्तो कसरी के गर्दाखेरिमा अपराधी भइने भन्ने विषयमा स्वास्थ्य कर्मीहरू, चिकित्सकहरूले चाहिँ मुलुकी ऐनको विरुद्धमा आन्दोलनै समेत उनीहरूले सिर्जना गरे। जस्तो अब उनीहरूको निकायहरूसँग चाहिँ तपाईँहरूले अनौपचारिक छलफल गर्दाखेरिमा कस्तो प्रतिक्रिया पाउनु भएको छ यो कार्यक्रमलाई लिएर वा अपराध संहितामा भएका स्वास्थ्यसँग सम्बन्धित विषयहरूलाई लिएर?
यस्तो हो, कुनै पनि कानुन प्रणाली नयाँ आउँदा त्यो कानुन प्रणालीको अभ्यासमा, त्यो कानुनी व्यवस्थाको अभ्यासमा केही असहजताको अनुभूति जहिले पनि हुन्छ। यो चिकित्सकहरूले यो विषय कन्सर्न प्रकट गर्नुभयो, उहाँहरूले आफ्नो हित सरोकार प्रकट गर्नुभयो, त्यसको बारेमा हामीले संस्थागत रूपमा कुनै प्रतिक्रिया जनाउनु पर्ने अवस्था छैन। तर बदनियतपूर्ण ढङ्गले कार्य सम्पादन गर्ने कुराको कानुनले कहिले पनि प्रतिरक्षा गर्दैन या कानुनले कहिले उन्मुक्ति दिँदैन। यो हिजो पनि दिँदैन थियो र आज त्यही कुराको निरन्तरता मात्रै हो। फेरि हामीले यो संहिता जारी गर्नुभन्दा अगाडि एक वर्षको झन्डै समयावधि त यो संहिताको प्रचार प्रसार र तयारीको सन्दर्भमा पनि लागेको अवस्था हो। यो सिलसिलामा हामीले आफ्नो जनशक्तिहरूलाई प्रशिक्षित गर्ने कुरामा योगदान पनि गर्यौँ, त्यसले महत्त्वपूर्ण उपलब्धि पनि हासिल गर्यो। कार्यान्वयन गर्नुपर्ने कुरामा एउटा पृष्ठभूमिमा वातावरण तयार गर्नुपर्ने कुरामा योगदान गर्यो। अहिले कार्यान्वयन गर्न आइसकेपछि, कार्यान्वयनमा आइसकेपछि विभिन्न क्षेत्रका आफ्नो सरकारहरू प्रकट हुने कुरा स्वाभाविक हुन्। यो कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने कुराको कुनै विकल्प हुन सक्दैन र बदनियतपूर्ण ढङ्गले गरेका काम कारबाहीहरू कुनै पनि उन्मुक्ति या विशेषाधिकारको रूपमा स्थापित हुन पनि सक्दैनन्। असल ढङ्गले काम कारबाही गर्नुपर्ने कुरालाई भने कानुनले जहिले पनि बचाउ गर्छ।
होइन, जस्तो कार्यविधिहरूमा त समयानुकूल रूपमा व्यवहारिक किसिमबाट त्यसलाई संशोधन गर्ने या अभ्यास गर्ने त गर्न सकिएला नि।
सकिन्छ, बिल्कुलै सकिन्छ। कानुन त आफैमा गतिशील चिज हो र त्यो समाजको आवश्यकता अनुसार नै परिवर्तित हुँदै जान्छ। तर हामीले परिवर्तन गरेर लैजान खोजेको दिशा कता हो भन्ने कुरा चाहिँ मूल चिज हो।
जस्तो तपाईँहरूको त सरकारी वकिलहरूको त सरकारी कार्यालयहरूसँगै सरकारी निकायहरूसँगै पनि अलिकति असन्तुष्टि छ नि। जस्तो कतिपय संस्थान, कतिपय विभागहरूले आफै छुट्टै वकिल हायर गरेर चाहिँ आफ्ना कानुनी कामहरू गर्ने परम्परा पनि छ नि। त्यसको पनि तपाईँहरूले अलिअलि यो एउटा सङ्गठित स्वरूप मार्फत विरोध चाहिँ जनाउन प्रयत्न गर्नुभएको छ।
विरोध गर्ने भन्दा पनि संविधानले सरकारको कानुन प्रमुख कानुनी सल्लाहकारको रूपमा महाधिवक्ताको भूमिका स्थापित गरिदियो। प्रमुख कानुनी सल्लाहकार भनेको कानुनी विषयमा जटिलता पर्दा आफ्नो निर्णय प्रक्रियामा सहजीकरणका लागि राय लिने विषय हो। संविधानले अर्को पनि के कुरा भनिदियो भने सरकारी पक्षको प्रतिरक्षा सरकारी वकिलले गर्छन्, प्रतिनिधित्व सरकारी वकिलले गर्छन् भन्ने बित्तिकै हामीले के कुरा उद्घोष गर्यौँ भने हामी त्यो विषयमा कम्पिटेन्ट छौँ। अब हामीलाई छोडेर अरू कसैले अरूसँग कानुनी राय लिन्छ भने त्यो कानुनी राय लिएर गरेको निर्णयको चाहिँ सरकारी वकिलले प्रतिरक्षा गर्दैनन्। यो हामीले संवैधानिक जिम्मेवारीको पालना गर्ने दिशामा जनाएको प्रतिबद्धता हो। अर्कोतर्फ तपाईँले ठिकै भन्नुभयो, अघिल्लो सम्मेलनले हामीले प्रष्टसँग घोषणा गर्यौँ कि देखादेखी गैर कानुनी निर्णय छ भने, संविधान कानुनको उल्लङ्घन भएको छ भने, प्रक्रियाका त्रुटि भएको छ भने सरकारी वकिलहरू त्यसको प्रतिरक्षा गर्दैनन्। सरकारी वकिलहरू
अहिलेसम्म चाहिँ कतिपय अवस्थामा चाहिँ तपाईँहरूको दाबी अनुसार कतिपय अवस्थामा चाहिँ पहिला अरूको फरक वकिलबाट गराउने अनि जब गाह्रो पर्छ अनि सरकारी वकिल गुहार्ने परम्परा छ भन्ने पनि छ, त्यस्तो छ?
हो, त्यस्तो छैन। त्यो सम्मेलनमा हामीले प्रष्ट रूपमा घोषणा गरिसकेपछि केही सरकारी निकायहरू सम्भवतः सच्ची हामीले त्यस्तो सामना गर्नु परेको अवस्था छैन। बरु एउटा प्रश्नसँग म यहाँ मार्फत सबैलाई के निवेदन गरौँ भने सरकारी निर्णय अधिकारीहरूले निर्णय गरेको कुराको प्रतिरक्षा सरकारी वकिलले गर्छ, गर्नुपर्छ, संवैधानिक जिम्मेवारी हो। तर संविधान र कानुनको अधीनमा चाहिँ सबै निकाय र अधिकारीहरू रहनुपर्छ र त्यसको प्रक्रियाको दायराभित्र गरेर रहेका निर्णयहरूको, वैधानिक निर्णयहरूको हामी प्रतिरक्षा गर्छौँ। झट्ट हेर्दा आफैमा देखादेखी त्रुटिपूर्ण भएका निर्णयहरूको सरकारी वकिलले टालटुल गरेर प्रतिरक्षा गरिरहनु पर्ने आवश्यकता छैन। त्यसैले तपाईँहरू निर्णय गर्नुपर्ने कुराका लागि संविधान र कानुनले निर्धारण गरेका विधि र प्रक्रियासम्म ढङ्गले निर्णय गर्नु भनेर हामीले सरकारी अधिकारीहरूलाई परामर्श पनि दियौँ, सूचित पनि गऱ्यौँ, अनुरोध पनि गऱ्यौँ, आग्रह पनि गऱ्यौँ। त्यो आग्रहको परिणामस्वरूप त्यसका केही सकारात्मक परिसूचकहरू देखिएका छन्। अपवादको अवस्थामा कहिलेकाहीँ हामीले अदालतमा गएर भन्ने गरेका छौँ कि यस्तो जटिलता देखिएको अवस्थामा स्वभावतः यो विषय चाहिँ कानुनको त्रुटिपूर्ण देखिएको अवस्थामा सरकारी वकिलहरू त्यसको प्रतिरक्षा गर्ने अवस्थामा चाहिँ रहँदैनन्। यी चिजहरूको प्रतिरक्षा हामीले गर्नुपर्ने आवश्यकता छैन।
जस्तो एउटा कुरा कस्तो छ भने अब अहिले हामी अलिकति जनताले चाहेको विषयमा पनि जाउँ। सरकारको कानुनी सल्लाहकार भनेको सरकारी वकिलहरू हुने भए, महान्यायाधिवक्ताको कार्यालय अन्तर्गतका तपाईँको वकिलहरू भए। जस्तो यसमा अब अहिले धेरै चिज परिवर्तन भएको छ नेपालमा। तपाईँले कानुन परिवर्तनको कुरा गर्नुभयो, त्यो सँगसँगै राजनीतिक व्यवस्था नै परिवर्तन भएको छ, शासकीय स्वरूप नै परिवर्तन भएको छ। यो अवस्थामा कानुन कर्मीहरू जो सरकारी चाहिँ कानुनी सल्लाहकारहरूलाई एकत्रित बनाएर चाहिँ एउटा साझा धारणा र उद्देश्य बनाउनका लागि राजनीतिक इच्छा शक्ति पनि छ अहिले, तपाईँले महसुस गर्नुभएको छ त्यो?
कानुनको विद्यार्थीको हिसाबले हामी सजिलै रूपमा के भन्न सक्छौँ भने मुलुक यतिखेर सम्भवतः सबभन्दा ठुलो परिवर्तनको मोडमा छ। म संवैधानिक कानुनको विद्यार्थी पनि हो। मुलुकमा जनताले बनाएको संविधान छ। एकात्मक राज्य व्यवस्था पुनर्संरचना भएर हामी सङ्घीयतामा गएका छौँ। संविधानले नयाँ मूल्य आत्मसात गरेको छ। कानुन प्रणालीको आधुनिकीकरण गर्नका लागि मुलुकी ऐन प्रतिस्थापन भएको छ। नयाँ संहिताहरू जारी भएका छन्। स्वच्छ सुनवाईका आधारभूत मान्यताहरूलाई र सबै समाजले अङ्गीकार गरेका कानुनका सफल अभ्यासहरूलाई हामीले कानुन प्रणालीमा रूपान्तरण गर्न थालेका छौँ। राजनीतिक परिवर्तन पनि परिवर्तन भएको देखिने भनेको कानुन प्रणालीमा परिवर्तनबाटै हो। अहिले यतिखेर सङ्घात्मकता कार्यान्वयनको प्रारम्भिक अभ्यासमा छौँ र संहिता कार्यान्वयनको प्रारम्भिक चरणमा छौँ। यो अवस्थामा हामीसँग सङ्घात्मकतासँग जोडिएका केही विषयहरू पनि अब जोडिएर आउन सक्छन्। त्यसको प्रतिनिधित्व र प्रतिरक्षा गर्नुपर्ने विषयका लागि पनि सरकारी वकिलहरू तयार हुनुपर्ने अवस्था छ। त्यसैले हामीले अब सरकारी वकिलहरूलाई विषयगत आधारमा विशिष्टीकृत गर्दै विभिन्न क्षेत्रका सरकारी वकिलहरूलाई त्यही हिसाबको सिप र दक्षता अभिवृद्धि गर्न लागेको छ।
भनेको विशिष्टीकृत भनेको के? कसैले क्राइम हेर्ने, कसैले मनी लन्ड्रिङ हेर्ने भने जस्तो फरक फरक विशिष्टता वकिलभित्रै पनि।
हो, अब वकिल, सरकारी वकिल मूलतः फौजदारी न्याय प्रशासनको प्रतिनिधित्व गर्ने इकाइ हो, तर अब कानुनमा जसरी विशिष्टीकृत हुँदै आए अब सरकारी वकिललाई त्यही रूपले विशिष्टीकृत ज्ञान, सिप र दक्षता अभिवृद्धि गर्नुपर्ने आवश्यकता छ। अहिले गत सम्मेलनले सरकारी वकिलको विशिष्टीकरणको आवश्यकता औँल्यायो, महाधिवक्ता कार्यालयले त्यसलाई अग्रसरतापूर्ण ढङ्गले कार्यान्वयन गर्यो। अहिले यतिखेर हामीले एउटा मापदण्ड स्वीकृत गरेका छौँ। सरकारी वकिललाई स्वैच्छिक रूपमा रुचिको आधारमा अब हामी विषयगत आधारमा वर्गीकरण गर्दैछौँ। अहिले हामीले दुईटा चरणको अभ्यास गरिसक्यौँ। यो महाधिवक्ता कार्यालयको अभ्यासमा गरिएको सबभन्दा ठुलो परिवर्तन हो। अहिले झन्डै एक वर्षदेखि महाधिवक्ताको भूमिकामा मान्य श्री अग्निप्रसाद खरेलजी हुनुहुन्छ र उहाँले संस्थागत सुधारका लागि कठोर प्रतिबद्धता प्रकट गर्नुभएको अनुभूति गर्न सकिएको छ। सरकारी निकायसँग समन्वयको पाटोमा पनि हाम्रो संस्थाले अलिकति अग्रसरता हासिल गरेको छ। र अहिले जस्तै अहिले हामी यतिखेर विशिष्टीकरणको कुरामा सरकारको साथ सहयोग छ।
भनेको कस्तो?
8वटा विषयमा विशिष्टीकरण गर्नका लागि हामीले पाठ्यक्रम तयार गरिसकेका छौँ। दुईटा विषयमा हामीले विशिष्टीकृत जनशक्ति उत्पादन गर्न प्रारम्भ गरिसक्यौँ। संवैधानिक कानुनको विषयमा यो देशभरि नाम चलेका संविधानका विज्ञहरूसँग 15 दिनको सघन प्रशिक्षणपछि केही सिनियर सरकारी वकिल सहितको 30 जना 25 जना सरकारी वकिलहरू संवैधानिक कानुनमा विशिष्टीकरणको प्रारम्भिक रूपमा सूचीकरण भएको अवस्था छ। दोस्रो, हामीसँग जटिलता देखिएको थियो राजस्व कानुनमा। राजस्व प्रशासनसँग जोडिएका कानुनहरूको छुट्टै खालको प्राविधिकपन हुन्छ। त्यो पनसँग जोडिएको कुराको प्रतिरक्षा गर्न अहिले भर्खरै मात्रै हामीले राजस्व सम्बन्धी कानुनमा 25 जना सरकारी वकिलहरू विशिष्टीकरण गरेका छौँ। अब हामीलाई ब्याङ्किङ कसुरसँग सम्बन्धित विषय त्यतिकै जटिल छ, भ्रष्टाचारको प्रतिनिधित्व गर्नुपर्ने विषय त्यति नै अप्ठ्यारो छ। साइबर कानुनका कुराहरूलाई दोब्बरको सङ्ख्यामा वर्षेनी मुद्दाको सङ्ख्या बढिरहेको छ र हामीले विद्युतीय अपराधलाई नियन्त्रण गर्नका लागि सरकारी वकिललाई त्यो विषयको विशिष्टीकृत जनशक्ति विकास गर्नुपर्नेछ। अर्को महाधिवक्ता कार्यालयले गरिरहेछ।
त्यसको नेतृत्व चाहिँ महान्यायाधिवक्ता कार्यालयले नै।
अर्कोतर्फ सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्ने अभिभावकीय भूमिका पनि सरकारसँग छ र त्यसको जिम्मेवारी सरकारी वकिलसँग छ। सार्वजनिक सम्पत्तिको संरक्षणका लागि विशिष्टीकरण आवश्यक छ। खास गरेर जग्गा प्रशासनको विषयमा जानकारी राख्नुपर्ने अवस्था छ। त्यसै गरी हामीसँग सर्भिस ल, सेवा कानुन, नियुक्ति सरुवा बढुवासँग जोडिएका विवादका ठूलो सङ्ख्या छ। अहिले प्रशासकीय अदालतसँग सम्बन्धित कानुन व्यवस्था पनि पुनरावलोकन भएर यसलाई विकेन्द्रित हुने चरणमा छ। त्यो ढङ्गले सरकारी वकिललाई विषयगत आधारमा विशिष्टीकरण गर्दै लैजानुपर्ने कुराका लागि अघिल्लो सम्मेलनले गरेको मार्गदर्शनलाई यसपालि हामीले व्यवहारिक रूपमा रूपान्तरण गरेका छौँ। तालिम प्राप्त गरेर मात्रै पनि हुँदैन, त्यसका लागि अनुसन्धानमा संलग्नता र अनुभवका हिसाबले पनि सूचीकरण गर्नुपर्छ। अहिले तालिम प्राप्त गरेका 50 सरकारी वकिलहरूमध्ये 30 सरकारी वकिललाई चाहिँ महाधिवक्ताले संवैधानिक कानुन र राजस्व कानुनमा विशिष्टीकरणको उपाधि प्रदान गर्नुभएको छ।
भनेको आवश्यकताका आधारमा चाहिँ जो मुद्दाहरू अहिले बढी पर्छन्, विषयहरू छन्, ती विषयहरूमा विशिष्टीकरण गर्दै हुनुहुन्छ।
हो हो
सबै क्षेत्रमा विशिष्टीकरण भइरहेछ अहिले। जस्तो भनौँ न पत्रकारितामा पनि विभिन्न विधा हेर्ने पत्रकार भए जस्तै तपाईँहरू सरकारी वकिलले पनि विभिन्न विधा हेर्ने भयो।
हो हो।
यस अगाडि जुन हुन्थ्यो त्यो परम्परा। जस्तो अर्को विषय चाहिँ कतिपय आरोपहरू पनि लाग्ने गर्छन्, जस्तो सरकारी वकिलहरूलाई चाहिँ जो जनतासँग रिलेटेड विषयहरू छन् त्यो विषयमा चाहिँ र सरकारी वकिलहरू, सरकारी निकायका प्रतिनिधिहरू चाहिँ स्वार्थका आधारमा चाहिँ कमजोर मुद्दा चाहिँ लगाउने, आफ्नो अलिकति चिनापर्चीको या पहुँचवालाहरूलाई या राजनीतिका आवरणमा बसेका या राजनीतिक संरक्षणमा बसेका मान्छेहरूलाई चाहिँ राजनीतिक स्वार्थका आधारमा चाहिँ अलिक कमजोर मुद्दा हाल्ने, अनि त्यो त्यही अब जति कमजोर मुद्दा हाल्यो त्यति कमजोर सजाय हुन्छ उसलाई, त्यस्तो खालको स्वार्थमा पनि तपाईँहरू लिप्त हुनु भएको छ भनेर सरकारी वकिलहरूलाई आरोप लाग्ने गर्छन्। यो व्यक्तिको आरोप होइन, समग्र सरकारी वकिलहरूको आरोप। यसको कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
सबभन्दा पहिलो कुरा त समाजभन्दा सार्वजनिक प्रशासन कहिल्यै राम्रो हुन सक्दैन भनेर रिक्सले स्थापित गरिदिएको मान्यताको प्रभाव सम्पूर्ण सार्वजनिक इकाइहरूमा पर्छ। तर यो आरोप सिधा रूपमा खण्डनीय किन छ भने अहिले हामीले अभियोजन गरेका मुद्दा र त्यसको सफलताको प्रतिशत हेर्ने बित्तिकै त्यो तथ्याङ्कले पनि यो विषय खण्डन गर्छ। हामी झन्डै 70% मुद्दामा आरोपमा सफल छौँ र कुनै पनि सरकारी वकिलहरू कमजोर रूपमा प्रस्तुत हुनका लागि क्रियाशील हुँदैनन्। बदनियतपूर्ण ढङ्गले अभियोजन गर्यो भने दण्डित गर्नुपर्ने कानुनी व्यवस्था आइसकेको छ। अब बदनियत ढङ्गले अनुसन्धान गर्यो भने दण्डित हुनुपर्ने कानुनी व्यवस्था आइसकेको छ। हिजो पनि हामीलाई कानुनले त्यसरी छुट दिएको या उन्मुक्ति दिएको अवस्था हुँदा पनि होइन। छिटपुट रूपमा भएका केही वैयक्तिक घटनाको आधारमा संस्थालाई समग्रताको आधारमा आक्षेपित गर्ने कुरा स्वाभाविक हुँदैन। सरकारी वकिलहरू दिन रात यो व्यावसायिक सङ्गठनको रूपमा क्रियाशील छन्। तपाईँले आज पनि हेर्नुभयो भने प्रत्येक सरकारी वकिल मेरो अफिसमा आउनुभयो भने कमसेकम एउटा सरकारी वकिल 7 देखि 10 वटा मुद्दाको प्रतिरक्षामा दिनै पछि उभिरहेको हुन्छ। उसको आफ्नो वैयक्तिक जीवनभन्दा बढ्ता कार्यालयको जीवन प्रभावकारी छ। निजामती कर्मचारीको 10-5 को समयले मात्रै सरकारी वकिलको चाहिँ पेसागत क्षमता प्रस्तुत हुन सक्ने अवस्था छैन। त्यसैले हो जनशक्ति हामी पुनरावलोकन पनि गर्दैछौँ र हामीसँग कार्यबोझ विस्तार भइरहेको छ।
भनेको जनशक्ति नै कम छ नि तपाईँहरूसँग।
यो कार्यबोझ विस्तार हुनु भनेको ट्रस्ट नै हो फौजदारी न्याय प्रणालीप्रति, कि त्यहाँ गयो भने न्याय पाइन्छ भनेरै मान्छेहरू फौजदारी न्याय प्रणालीप्रति आकर्षित भइरहेका छन्। अर्कोतर्फ उत्तरदायित्व र सदाचारको विषयलाई हामीले प्राथमिकतापूर्वक औँल्याएका छौँ। केही छिटपुट घटनाहरू भए यो विषयमा कोही गर्व गर्न सकिने विषय छैन, तर त्यो संस्थागत धारणा होइन। कुनै व्यक्तिले त्रुटि गरेको छ भने त्यो व्यक्तिको त्यो त्रुटिको परिणाम त्यो व्यक्तिले नै भोग्नुपर्छ। त्यसलाई संस्थाले कहिले पनि संरक्षण गर्ने दिशामा अग्रसरता जनाएको छैन।
जस्तो हामी अन्तिममा आइपुगेका छौँ श्यामकुमार भट्टराईजी, जस्तो यो तपाईँहरूले यो साल चाहिँ आफ्नो सम्मेलन गर्नुहुन्छ, अर्को साल फेरि अनुसन्धान अधिकारीहरूसँग बसेर अर्को तपाईँहरूले सम्मेलन गर्नुहुन्छ, त्यो यो बीचमा हामीले के अपेक्षा गर्न सक्छौँ एउटा सञ्चार माध्यमले वा जनताले?
हो हो।
अब नयाँ सरकार, नयाँ संविधान, नयाँ शासकीय स्वरूप आए सँगसँगै देशको चाहिँ कानुनी सल्लाहकारहरूको एउटा जो संरचना छ त्यो अब शक्तिशाली भएर अगाडि बढ्छ।
स्वाभाविक रूपमा हाम्रो संस्थालाई को शक्तिशालीपन हामीले खोजेको होइन, हामीले खोजेको फौजदारी न्याय प्रणालीको शक्तिशालीपन हो। हामी त्यही फौजदारी न्याय प्रणालीको प्रभावकारिताका लागि क्रियाशील हुने इकाइहरू हामी सक्षम हुने प्रयत्न गरिरहेका छौँ।
किनभने तपाईँहरूले पहिले पहिले त आफू केन्द्रीय स्तरमा मात्र छलफल गर्नुहुन्थ्यो, अहिले त तपाईँहरूको तलैदेखिबाट पुछारदेखि नै आउँदैछन् नि, होइन?
हो, सबै तहका सरकारी वकिलहरू, सबै सरकारी वकिल र सबै सरकारवाला निकायहरूको प्रतिनिधित्व गरेर हामी फौजदारी न्याय प्रणालीले रूपान्तरण गर्न खोजेको विषयको प्रभावकारिताका लागि हाम्रो तर्फबाट प्रयत्नशील हुने प्रतिबद्धतासहित यो सम्मेलनमा जुटेका छौँ।
धन्यवाद यहाँलाई, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
अवसरका लागि यहाँप्रति म हार्दिक आभार प्रकट गर्छु। नमस्कार।
आदरणीय दर्शकहरू, आज हामीले कुरा गर्यौं आजदेखिबाट सुरु हुन गइरहेको सरकारी वकिलहरूको राष्ट्रिय सम्मेलन, यसको औचित्य र अर्थ र यसको प्रभावकारिताका विषयमा। सरकारी वकिलहरू सरकारका कानुनी सल्लाहकार हुन् र सरकारका तर्फबाट कानुनको लडाईँ लड्ने कानुनी विज्ञहरूको सम्मेलनको अर्थ के छ, यसले चाहिँ हाम्रो फौजदारी न्याय प्रणालीमा कस्ता खालका असरहरू गर्छन्, कस्ता खालका प्रभाव गर्छन् र कस्ता सकारात्मक सुधारहरू ल्याउँछन् भनेर आज हामीले सहन्यायाधिवक्ता श्याम कुमार भट्टराईसँग संवाद गर्यौं। भोलि हामी नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।